विगतको सरकारले आफूलाई पूर्वाग्रही रही आफूलाई बर्खास्त समेत गर्यो र एउटा काम गर्ने मनोबल चाहिँ गिरायो। तैपनि सम्मानित अदालतले आफूलाई चाहिँ न्याय दिलाई निगममा पुनः बहाली गरेको थियो। तर त्यो पनि गलत तत्त्वलाई सह्य भएन र मलाई विगत 9 महिना कुनै पनि जिम्मेवारी नदिई मन्त्रालयमा अल्झाइयो। कार्यकारी निर्देशक गोपाल बहादुर खड्का बोर्ड छ नेपाल आयल निगममा, मलाई नियुक्ति गरेको नेपाल आयल निगमको लागि हो, त्यहीको कामको लागि हो। अब मन्त्रालय मेरो के काम छ र? अथवा त्यो त के त मैले रत्नपार्कमा लिएर गोपाल बहादुर खड्का कार्यकारी निर्देशक नेपाल आयल निगम भनेर राखेर ज्योतिषी जस्तो बस्नुपर्ने भयो, त्यो के अर्थ रहेन। यस्तो परिस्थितिमा निगममा काम अगाडि नबढ्नु, निगममा कार्यकारी निर्देशकको बोर्ड झुन्ड्याएर मन्त्रालयमा नियुक्तिको प्रावधान नै नभएको स्थानमा बिना जिम्मेवारी रहन आफ्नो अन्तर्हृदयबाट चाहिँ आफूलाई सही हुन सकेन। अब 9 महिनासम्म त सही, 9 महिना त बच्चा पनि जन्मिन्छ नि है, 9 महिनासम्म सही हो। र निगमलाई सक्षम र पेट्रोलियम पदार्थको सहज आपूर्ति वितरण व्यवस्था गर्न सक्ने गरी निगमलाई अगाडि बढाउने आफ्ना इच्छा र आकाङ्क्षालाई एकदम दमित गर्दै हालसम्म सहयोग गर्ने मेरा सम्पूर्ण निगमका कर्मचारी, शुभचिन्तक, पत्रकार साथीहरू, बोर्ड, मन्त्रालय, सम्पूर्ण उपभोक्तालाई चाहिँ धन्यवाद दिँदै आज चाहिँ 2/24देखि चाहिँ मैले चाहिँ आफू चाहिँ निगमको कार्यकारी पदबाट चाहिँ राजीनामा दिने निर्णय गरेको छ।